यो पछाडि कार्यस्थलमा मैले आज 11.75 घन्टा काम गरेँ र अहिले निस्किँदैछु। दिनभरको कामको खटाइ र वर्क प्लेसमा अप्स एन्ड डाउन्सको कारणले गर्दाखेरि हाम्रो मन, मस्तिष्क, शरीर थकित हुनु स्वाभाविक नै हो। यिनी कुराहरूलाई ऊर्जावान बनाउन, रिजेनेरेट गर्न, तरोताजा, रिफ्रेस गर्न चाहिँ म के गर्छु भन्दाखेरि म केही गीतहरू गुनगुनाउँछु र आज चाहिँ म यहाँहरूलाई पनि सुनाउन चाहेँ र म पहिला गुनगुनाउँछु, त्यसपछि केही मोटिभेट कुराहरू पनि होइन राख्नेछु भन्न चाहन्छु। दुई पाइला मात्रै भए पनि तिमीसँग हिँड्ने चाह मेरो, जनम जनम सँगै हुने भए आहा मेरो जीवन कस्तो होला। नभेट्दा पनि म तिम्रै थिएँ, भेटेपछि झन् तिम्रै भइसके, चाहे जीवन जस्तो होला। हो, तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, यो माया होइन र, साँचो माया होइन र, यो माया होइन र। र आज चाहिँ म केही मोटिभेसनल कुरा चाहिँ किन राख्न चाहेँ भन्दाखेरि मलाई इनबक्समा धेरै नयाँ आउने फ्रेसर दाइ भाइ बहिनीहरूले चाहिँ प्राय कमेन्ट गर्नुहुन्छ, I mean to say inbox गर्नुहुन्छ र प्रश्न गर्नुहुन्छ, घरदेखि टाढा छौँ, कार्यस्थलमा भनेको जस्तै इन्भाइरोमेन्ट छैन, वातावरणै छैन, एकदम हताश हुन्छ, एन्जाइटी फिल हुन्छ, डिप्रेसन लाग्छ, धेरै म सोचिरहेको हुन्छु, के गर्ने होला भनेर प्रश्न गर्नुहुन्छ। सो हामी सबैको अब मन मस्तिष्क हो होइन, शरीर यस्तै हो, स्वाभाविक हो, यस्तो सोच पनि आउन सक्छ, आउँछ। तर यहाँहरूले हताश नहुनु, सिचुएसनसँग लड्नु, फाइट गर्नु। अहिले तपाईँहरूले हेर्नु सक्नुहुन्छ रात भइरहेको छ होइन, र रातपछि उज्यालो किरण पनि आउँछ भन्ने चाहिँ हामीले विश्वास राख्नुपर्छ र सङ्घर्ष हो, हामी सर्भाइभर हुनुपर्छ र जस्तो पनि परिस्थितिमा चाहिँ हामीले सामना गऱ्यौँ भने र जहाँसम्म कार्यस्थलको कुराहरू छ, इन्भाइरोमेन्टको टाइम लाग्छ कतिपयलाई, कतिपय अवस्थामा होइन, कम्पनीले जब हामीलाई एडजस्ट गर्दै जान्छ र हामी पनि एडजस्ट हुँदै जान्छौँ र सबै राम्रै हुन्छ भन्न चाहन्छु। अहिले म अर्को कम्पनी नजिकै अर्को कम्पनीबाट हिँड्दैछु। कोरियनहरूले पनि राति राति काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ यहाँहरूले। यस्तै हो सुख दुःख। हामी विदेशीहरूले मात्रै कोरियामा आएर दुःख गरिरहेको होइनौँ, स्वयं यहाँको नागरिकहरूले पनि यस्ता दुःखहरू खटिरहेको हुन्छ र उनीहरूले यसलाई दुःख मान्दैन, उनीहरूले यसलाई चाहिँ पौरख मानिरहेको हुन्छ, गर्व गरिरहेको हुन्छ र त्यही हो, त्यही भन्न चाहेँ। र आगामी दिनहरूमा पनि म यस्तै यस्तै मोटिभेट गर्नेछु, मोटिभेसनल स्पिचहरू राख्नेछु भन्न चाहन्छु। सबै ह्याप्पी रहनुहोस्, हेल्दी रहनुहोस्, यही मोर इम्पोर्टेन्ट छ भन्न चाहन्छु।